गुड मर्निङ साथीभाइहरू, good morning, good morning.
Good morning, good morning, good morning.
ल
कस्तो बिहानको 6 बजे उठिसकेका छौँ।
बिहानको 6 बज्यो, अब यहाँबाट उठ्नुपर्ने हुन्छ केटा हो।
कसलाई मलाई निने होइन, सपना मात्रै देखेँ, सपना मात्रै।
यहाँ सरले पुरा झेल्लाइसक्यो, मा उठ कि उठ भनेर, उताबाट
महाकसम।
उठ कि उठ भनेर झेल्लाइसक्यो, उठ्नै पर्ने हुन्छ केटा हो। हेभन हेर्ने हो। ल यो हेर केटा हो, हेभन छ यहाँ, हेभन। ल यो चाहिँ अहिले बिहान 6 बज्यो केटा। ओ मा के हो भने फुलहरू के साह्रो रमाइलो हो यतातिर त। ल यो चाहिँ हाम्रो हिजोको बसेको ठाउँ भयो। यता चाहिँ टेक्सहरू पनि निक्लिसक्यो। यहाँबाट यस्तो छ व्यवस्था, आमामामा क्या रमाइलो छ नि फेरि। सो अब हिजो रातभरि यहीँ रमाइयो, 3-4 घन्टा आगो फुक्नमै लाग्यो। त्यसपछि 1-1.5 घन्टा बढी त्यो उसमै लाग्यो, के भन्छ पकाउनमै। हिजो हामीले चाहिँ पनिर र करेन्ट अझ हान्यौँ। अब यहाँ पछि हाम्रो यतातिर पुरा साइलेन्ट जङ्गलतिरको आनन्दै भाइबै अलग छ है। त्यही भएको हुनाले रमाइलो छ यतातिर। यो ट्रेकिङ चाहिँ एडभेन्चर लास्टै है। यताबाट चाहिँ तपाईँको ठ्याक्कै शिवजीको मन्दिर, मूर्ति, यो चाहिँ धेरै ठुलो छ, कति फिट छ। अनि यतातिरबाट पुरा घाम लागेर साइनिङ साइनिङ, आमामामा सर पनि पुरा छाइल पडिराख्नु भएको छ होइन। हाम्रो यता सर पनि आफ्नो क्लिप हराएर तनावमै हुनुहुन्छ। तनाव हामीलाई छैन भन्थ्यो एउटा। ओहो चस्मा पनि यहीँ रहेछ नि त, दुईवटा चस्मा यहीँ छ। ऊ रेजिल्ला यहाँनिर यो ब्यागहरू प्याक हुन्छ, टेन्टहरू। हिजो बसेको यहीँनिर हो खासमा, यतातिर बोट जस्तै। अहिले चाहिँ हामी ठ्याक्कै यो बडी केदार मन्दिरबाट तल भगवान् श्री शिव महाराजको भव्य शालिगनिर त्यो मूर्तिनिर जाँदैछौँ। यताबाट चाहिँ जस्ट यतातिर यो चाहिँ शिवजीको मूर्ति।
यो मूर्ति र यो यहाँनिर चाहिँ बाटोहरू प्रेमाले पर्यटन तथा कुन चाहिँ मन्त्री हुँदाखेरि बनाउनु भएको रहेछ, उहाँहरूले आफैले नै उद्घाटन गर्नुभएको रहेछ। बाटो चाहिँ एकदमै राम्रो बनाउनु भएको छ, टाइलहरू पनि नचिप्लिने टाइपको पाहाडकै रहेछ। जस हेर्नु।
ठ्याक्कै शिव मन्दिर पुगौँ मूर्तिनिर। यहाँबाट चाहिँ सबैभन्दा यो ठाउँकै सबैभन्दा हाइटमा छ, 26-27, 2600 एल्टिट्युडमा। यहाँबाट चाहिँ अब यहाँबाट चाहिँ तल बादल देखिन्छ सानो, त्यो सबै त्यहाँदेखि लास्ट फाइनल पोइन्टबाट हामी चाहिँ हिँडेर आयो खासमा यताबाट है। सबै तल देखिन लाग्छन्, कैयौँ पाहाडहरू तल छन्। यो चाहिँ माथि टपमा भयो। हामी चाहिँ अहिले डोटी जिल्लाको बडी केदार मन्दिरतिर छौँ। पवित्र स्थल, एकदमै हाइटमा, यहाँभन्दा माथि डाँडै छैन। अब यो लास्टै डाँडा, यहाँभन्दा माथि डाँडा छैन एकदमै। हामी चाहिँ यहाँ बिहान तपाईँको 6 बजीभन्दा अगाडि नै घाम परिसकेको थियो खासमा। यो चाहिँ यताबाट भयो। यहाँबाट तल त कैयौँ पाहाडहरू छन्, के के छन् तलतिर त जाने। अब यहाँबाट तल चाहिँ सिधै खस्यो भने त सिधै कहाँ हो कहाँ हो थाहै छैन, त्यही भएर तल चाहिँ धेरै गइनँ म। यो चाहिँ एउटा ड्रोन भइदिए भए सबै कुरा देखाउन मिल्थ्यो, त्यो पनि भएन आजलाई। सो यतातिर चाहिँ यस्तो ठाउँ छ, कैयौँ कोस तल देखिन लाग्छ।
त्यहाँबाट डाँगादेखि लाग्छ तल।
तलका यहाँबाट डाँडाहरू देखिन लाग्छन्, कति तल छन्। उतातिर हाम्रो टेक सर बोलिराख्नु भएको छ त्यहाँनिरबाट।
अब म जाउँ होइन,
अनि यहाँबाट चाहिँ हामी ठ्याक्कै मन्दिरको मूर्ति यतातिर। डे 2 बिहान 7:15। अब आज चाहिँ हामी यताबाट रिटर्न भइरहेछ होइन। यतातिर त ठाउँ चाहिँ एकदमै स्वर्ग नै हो। यताउतामा सबभन्दा हाइस्ट ठाउँमा छु क्या। अब यहाँभन्दा माथि केही पनि छैन, कहीँ पनि छैन। त्यही हो, ट्रिप त एकदमै खतरा खतरा भयो क्या।
ए यहाँ छौँ ल।
अब पानी कहाँबाट ल्यायो, कहाँबाट दाउरा ल्यायो, कहाँ बस्यो, अननोन प्लेस।
यहीँ छौँ, यहीँ छौँ।
राम्रो भयो ट्रिप। सो ए हो केटा हो, रमाउनु चाहिँ पर्छ।
टावरमा आउँदा अलिकति औले खोज्दा
हिजोको जस्तो जोस चाहिँ हराइसक्यो थाकेर। अब आउँछन् एकछिनपछि ब्याक टु ब्याक।
ल हौ, त्यहाँ मैले भने तपाईँहरूलाई घर छ नि, मकै सकै पाइन्छ त्यहाँ भनेको थिएँ नि, ऊ त्यो घर हो।
त्यहाँ
त्यहाँ पानी सानी मकै सकै सब छ। त्यहाँ मान्छे बसेका छन्, भैँसी सैँसी पालेका छन् होइन।
कयौँ टाढो छ यहीँबाट।
हामी त्यो बाटो आउँ कि एकचोटि।
ल गाईबच्छी ढुङ्गानिर यहाँ चाहिँ एकदम ठुलो।
यहाँबाट ट्याक्क जाने गाई।
अहिले चाहिँ हामी बडी केदारको गाईबच्छी भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तल यो चाहिँ यस्तो अनकन्टा ठाउँमा यत्रो माथि कसरी ढुङ्गा फस्यो होला हेर्नु त। यो चाहिँ एउटा अद्भुत शक्ति पनि छ यतातिर। यहाँबाट यो चाहिँ त्यहाँका पहाडहरू केही देखिन लागेन, तल कति पारी हो पारी हो। सो यो चाहिँ यहाँबाट तल बादल देखिन लाग्थ्यो हिजो चाहिँ, अहिले चाहिँ यस्तो हेभन प्लेस छ। 1.5 घन्टा हिँडेपछि पानी भेट्यौँ, बल्ल बल्ल बाटोभरि 1.5 घन्टा ओह्रालो हिँडेर पानी भेट्यो। लगभग 5-6 घन्टा, कति 10 बजेदेखि अहिले पानी खान लाग्यो त रातिको।
रातिको 10 बजी पनि धेरै भइसक्यो।
जस पानी चाहिँ फेरि चिज छ,
यस्तो मिठो पानी छ, यो लेकको पानी होइन, मिठो छ।
पानी चिज छ फेरि। यही हो यात्राको रमाइलो। हामी अब यहाँनिर चाहिँ पानी सानी खाएर एकछिनमा नास्ताहरू केही जङ्क फुडहरू भएपछि खाने हो, नत्र त्यही हो निस्किनु पर्ने हुन्छ चाँडै नै। उता हाम्रो भाँडा धुने कार्यक्रम छ, उता खै के प्याक भइरहेछ, उता टेक्सर आफै धुनमा छन्। उकालो त यस्तो उकालो हिँडिदिएको हिजो त आम्मामा। यो चाहिँ हामी कति घन्टा हिँड्यौँ?
लगभग 3
3 घन्टा हिँडिसकेपछि केटाहरू बसिरहेछन् मजाले, वाक्क लाग्दो संसार भने जस्तै होइन। अब यहाँ पछि निस्किन्छौँ हामी। अब 10 मिनटमा आधा घन्टामा हामी पुग्छौँ बाइक भएको ठाउँ। के अरे पुगिन्छ आधा घन्टामा?
अत्तरकाँडा अत्तरकाँडा मस्त
म्याक्सिमम् लाग्यो 1 घन्टा, आरामसँग 1 घन्टामा पुगिन्छ।
कति?
हिँड्ने मान्छेलाई आधा घन्टाको बाटो अब,
ल त्यही हो, निस्किनु पर्ने हुन्छ बिस्तारै बिस्तारै भन्ने हो।
तर हामी बिस्तारै छौँ, 1 घन्टामा पुगिन्छ। ल
छ नि। भाग्दै गयो भने जानु त मैले त सकेन, त्यो बेला सानै थिएँ, त्यति भाग्नु सक्दैन।
ल हिजो हाम्रो यहाँनिरबाट हिँडेर जर्नी स्टार्ट भएको थियो, फेरि यहीँ आएर हाम्रो नास्ता खाएर अब यहाँबाट निस्किनु पर्ने हुन्छ।
मेरो दाईहरू गएको मैले त 6 बजे देउराडी पुगेँ। 6 बजे 2 घन्टामा भने देउराडी त कहाँ हो कहाँ हो, तिमीलाई त थाहा छ नि त।
अझ बाइकमा अघिबाट हिँडेर
भाग्न पनि यस्तरी भागेँ, पुग्नु पऱ्यो, उहाँ मान्छे धेरै थिएन।
अब घाम पनि लाग्यो। उता कहाँबाट आएको कुहिरोले थाहै छैन। त्यही हो,
सायद झुड्याउनु पर्ने केही छ बाइकमा, झुड्याउनु पर्ने छ कि?
यहाँनिरबाट निस्किन्छौँ हामी।
यो चस्मा लगाउनु न,
ऊ यतापट्टि त्यो मेरो ब्यागमा हेर्नु त, त्यो ऊ भाटाको
यहाँबाट सबै
यस्तो ट्रिपमा पनि
कुन झोला पनि
प्याक भइसकेको छ।
तपाईँको कस्तो छ हेर्नु त,
त्यस्तो झोला होला त्यसको ब्यागको पछाडि
अनि ल हिरो भइसक्यो,
राम्रो देखिन आउनु कि खस्ने कि कसो मलाई हो अनि भन्दैछु त।
राम्रो भयो त। ल
तपाईँ लाउनु न यहाँ त।
अब चाहिँ
यो सकिँदैन कि पावरवाला चस्मा के यार,
यसमा यो हालिदिनुहोस् न, पावर ब्याङ्क पनि यसैमा होला,
के यार, पावर ब्याङ्क टेक्सरमा छ यसमा भएपछि यसमा को को टेक्सरमा छ?
त्यसमै छ। ल अब
पावर ब्याङ्क मेरोमा
यहाँबाट चाहिँ अब निस्किनु पर्ने हुन्छ। उता भयो,
मोबाइलहरू भित्र छ, चार्ज छ
ल हिँडिहालौँ टेक्सर ब्याग समात्नु, मोबाइल पनि ल्याउनु यार, हिँडिहालौँ।
मोबाइल लिएर आउनु त जाउँ,
ब्याग समातेर चार्जर कहाँ छ त?
त्यो भित्र।
चार्जर खोइ के अरे मोबाइल लिएर आउनु यता भयो हिसाब।
हिसाब
ल अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। हामीले ठ्याक्कै नास्ता सास्ता भइसक्यो। हिजो हामी बाइक राखेको ठाउँ यही हो खासमा।
मेरो हो कि अरू फोन हो?
यहाँबाट 100 रुपियाँ होला,
यहाँबाट 100 भन्दा ए मलाई 100 रुपियाँ दिने?
यहाँबाट 100 रुपियाँ कम भएर त्यहाँबाट हाल्यो।
यो लट्ठी तपाईँ नै राख्नु, अब अर्कोचोटि आयो भने ल काम लाग्ला होइन।
ए ल ल ठिक छ, 100 रुपियाँ।
ल अब हामी चाहिँ यहाँबाट निस्किनलाई रेडी भयो, सबैको हिसाब किताब पनि भइसक्यो।
ल हुन्छ, अब अगाडि आयौँ भने हामी अब कोही आयो भने एक नम्बर दिने, खानाके पर्दैन।
हिजो हामी बाइकमा यहीँबाट बाइक चाहिँ यहीँ राखेका थियौँ होइन त। उत्तम सर के छ भन्नुपर्ने?
भन्नुपर्ने केही छैन, अब जानुपर्ने टाढा त होइन, नजिकै छ, बिस्तारै बिस्तारै जाउँ।
सो हिजो चाहिँ यहाँबाट हाम्रो जर्नी स्टार्ट भएको थियो। अब यहाँबाट चाहिँ फेरि त्यहीबाट बाइकमै जाने हो। हेलमेट चाहिँ त्यही होला भित्रै। ल त्यही हो। यहाँ चाहिँ हामी हिजो बाइक एउटा राखेर यहाँ चाहिँ नास्ता र खाना खाएर निस्केको। यहाँबाट चाहिँ हामी कति 1-1.5 घन्टा लगभग अब 1-1.5 घन्टाभित्रै हामी यहाँ कहाँ पुग्छ, सहजपुर पुग्छ होला। त्यहाँपछि चाहिँ एउटा ट्रिप अझै त्यहाँनिर देखिन्छ, त्यहाँपछि चाहिँ निस्किनु पर्ने हुन्छ। सो त्यही हो, रमाइलो छ ठाउँहरू, आउनु होला। अब उता दाइहरू पनि लागिरहन्।
होइन त उत्तम सर?
हो सर, हो। अब
दाइलाई चाहिँ धन्यवाद, दाइले पनि हेल्प गर्नुभयो होइन। त्यही हो, रमाइलो भयो ट्रिप पनि, गाइडिङ राम्रै गर्नुभएको थियो मैले। त्यही हो, यो चाहिँ हामी आत्तरकडा बजार, यहाँबाट चाहिँ लाग्छ अझै 1-1.5 घन्टा जति लाग्छ होला। सो यता सर रेडी भइरह आफ्नो ट्रिपको लागि।
पावर ब्याङ्क पनि यहीँ छ।
बाइक चाहिँ अझै उता एउटा बाइक चाहिँ रेडी भइसक्यो, यहाँबाट पनि एउटा बाइक रेडी भइसक्यो। अब निस्किनु पर्ने हुन्छ यहाँनिरबाट। Let's go. कहाँबाट आयो थाहै छैन, यहाँनिरबाट उता त ढाकेकै ढाकेको छ पुरा। माथिबाट हेर्दाखेरि तल बाइकमा चाहिँ देखि के भयो।
किन भइरहेको छ?
Let's go. ल दाजु भेटौँ ल अब, बाई बाई।
के भयो?
त्यही हो, अब यहाँबाट चाहिँ लाग्यो। अब बिस्तारै अब 1-1.5 घन्टामा हामी राम्रै ठाउँमा पुग्छौँ। यहाँबाट ल केटा हो, के हो भने यसो कहाँ हो? हरायो ल, हरायो हरायो, कहाँ गयो गयो केटा हो?
हरायौँ हामी त।
हेलो हेलो, कहाँ हो यसो के हो? पुरा हराइदिइसक्यो त केटाहरू। यो हो नि त रमाइलो, पुरा बिस्तारै चिलमा छ, बिस्तारै चिल छ है। अगाडि पनि छ त अझै कहाँ कहाँ छ।
यहाँ ठाउँ यार मस्त ठाउँ छ। त्यही हो
यहाँ रमाइलो
यहाँ फोटो पनि राम्रो आउने हो कि तिन घरको।
ठाउँ चाहिँ कडक नै भेट्यो।
ल यहीँ रोक्नु, यहीँ लाइन पारेर ट्याक्कै बाइक पनि गर्ने हेर यहाँ अगाडि के ट्याक्कै त्यहाँ यसो।
कहाँ पुग्यो पुग्यो केटा हो, कहाँ पुग्यो पुग्यो।
यही डाँडा कहाँवाला सोधिरहेको छ हो।
यो रमाइलो चाहिँ रमाइलो छ। जस अब ठाउँ त अब के भन्नु भन्ने साध्यै छैन, कहाँ हो कहाँ हो। ल ए
ओ यार मैले खोजेको छु छोरालाई सबैजना आपस यार के जानु पुगिहाल्ने ल 50 त्यसपछि कति छ?
ल सरहरू त आफ्नो गरिरहन्, मैले यता त भिडियो सिडियो अब हानिदिउँ दुई चारवटा के जाने र होइन, रमाउन आएको त हो। सो ल अहिले चाहिँ हामी ठ्याक्कै 2 घन्टाको बाइकको राइडिङ पछि बिपी नगरको माथिल्लोतिर छौँ।
25 20।
यो चाहिँ हाम्रो बिपी नगर रहेछ डोटीको। बिपी नगर भने एउटा प्रसिद्धै ठाउँ हो डोटीको। ठाउँ पनि राम्रो छ। उता दाइले देखाउँदै हुनुहुन्छ त्यो एकदम बेस्ट प्लेस हो खासमा। यताउताबाट नदी आयो तपाईँको, यता अझ धानबारी, अझै यताभन्दा यता अझै धानबारीहरू छ, राम्रो छ। हाम्रो चाहिँ राइड पनि राम्रै भइरहेको छ, ट्रिप पनि हिजोको राम्रै भयो। केटाहरू उता फोटो हानिरहेको छ, दाइ भिडियो बनाउनु लाग्छन्, म आफ्नै तरिकाले लिइरहेको छु। त्यही हो, रमाइलो भइरहेछ। अब नेक्स्ट ट्रिपको खासै प्लानै हुँदैन हाम्रो। हिजो अस्ति पनि अनप्लान थियो, जस राम्रो भयो, एटलिस्ट रमाइलो भयो। अझै अगाडि पनि आउँछ, हेर्दै गर्नु होला। बल्ल हामी कैलाली र डोटीको सिमानामा छौँ।
बिपी नगर, बिपी नगर।
बिपी नगरको शिवनगरमा छौँ अहिले।
अहिले नास्ता पानी
पारी चाहिँ बिपी नगर, वारी चाहिँ शिवनगर कैलाली।
अहिले
अहिले चाहिँ अब नास्ता भेटिरहेछ कति दिनपछि भने जस्तै हो। त्यही हो, रमाइलो पनि रमाइलै छ। उत्तम सरले दौडाइरहन् र टेक सर मजा लिइरहन् होइन। पिरो भयो मलाई त ल। शिवनगरबाट अब अनि आउँदाखेरि बाटोमा एउटा भाइलाई साइकल चलाउन देखिरहेको, ठ्याक्कै अब अम्बा खाइरहेको रहेछ, दाइलाई पनि ठ्याक्कै दिइहाल्यो। जस अम्बा चाहिँ मिठा थियो, काँचै भए पनि। केटा रमाइलो थियो बाटो।
काँचै रहेछ यार, मिठो छ।
ल धन्यवाद।
धन्यवाद भाइ। अनि तिम्रो नाम के हो? सुशील के? ओ म्या साइकल रहेछ यार यो त। डाइभ हान्छ ल, कसले बढी तल डाइभ हान्छ? ए ल, केटाहरूले यतातिर रमाइलो हानिरहेछ।
हाम्रो भाइले गरिरहेको छ कान्छोले। ल ए खोला खोला नाला फाला बुढी छ, फाट्ने छ, त्यही हो रमाइलो छ। 10 सेकेन्ड। ल यो चाहिँ हामी ठ्याक्कै अब फर्केर 2 दिनको टुर सकाएर यो सहजपुरको माथि डाँडामा अलिअलि घाम लागिरहेको थियो, त्यही भएर बसौँ भनेको। सर यता पुरा कपाल सपाल मिलाइरहेछन्, उता सरले पनि दाढी मिलाइरहेछन्, उता सरले पनि जुङ्गा मिलाइरहेछन् होइन त। आजको ट्रिप रमाइलो भयो। अब
नुहाएर बहुत मजा आयो त यार।
फ्रेस भइयो।
नुहाएर चाहिँ फ्रेस भयो। मलाई यस्तो माटोमा नराखिदेऊ न भाइ।
एक घन्टा अब एक घन्टामा घर पुगिन्छ, त्यही हो। बाँकी कुरा फोन पनि अफ हुन लागेको छ, गाह्रो छ, गाह्रो केटा हो गाह्रो। फाइनल्ली अत्तरिया पुगेपछिको लास्ट भिडियो थियो, फोन पनि अफ हुन लागेको थियो। यति नै हो। Thanks for watching, love you all.